राइड सेयरिङ चलाउनेहरूले हिजो गाडी नचलेको बहानामा चाहिँ दोब्बर तेब्बर भाडा लिने, अफलाइनमा चलाउने काम गरे भन्ने पनि देखिन्छ। फेरि हामी नेपालीहरूमा मौकामा चौका हान्नुपर्छ भन्ने त्यो बानी चाहिँ हटेको छैन क्या फेरि।
ओ मौकालाई ओ यो डिबेट मोडर्न टेक्नोलोजीसँग हाम्रो ट्रेडिसनल भेहिकल्सलाई, ट्रेडिसनल कन्सेप्टलाई कसरी अगाडि बढाउने एउटा डिबेट छँदैछ भने आफ्नो कुनै पनि सिचुएसनमा अप्ठ्यारो भइरहेको छ भने त्यो अप्ठ्यारोको फाइदा उठाउन नछोड्ने फेरि हामीहरू पनि हो मातृका।
एकदमै।
हिजो राइड सेयरिङ एपले अफलाइन गएर जसरी भाडा असुलिरहेका थिएन, जसरी चाहिँ प्राइजेस बढिरहेको थियो, त्यो आफैमा छुट्टैमा चर्चाको विषय पनि हुन्छ।
हो, एकदमै।
तर हाम्रो यो सबैलाई चाहिँ नियमन गर्ने को त भन्दाखेरि कानुन हो, सरकार हो। सो राज्य चाहिँ यस्तो ठाउँमा चाहिँ स्ट्रङ हुनु पर्यो कि जहाँ चाहिँ जसैले पनि मनपरी गर्नु पाएन, चाहे त्यो राइड सेयरिङ आओस्, यातायात होस्, जे हो पनि होस्, त्यसलाई ब्यालेन्स तरिकाले लिएर जाने र जसले पनि मनपरी गर्न पाउँदैन भन्ने कुरा त राज्यले दिनु पर्यो नि।
हो,
त्यो गर्न सक्यो भने पो हामीले पनि जे गर्नु त जे जे मन लाग्छ लाग्छ नि, मौकामा चौका त सबैलाई हान्न मन लाग्छ नि, तर मौकामा चौका मान्छे हो, तर त्यसलाई हामीले आफ्नो राज्यको दायरामा, कानुनी दायरामा ल्याएर रोकेर राख्न सक्यो भने कसले पनि मनपरी चाहिँ गर्न सक्दैन।
एकदमै। मान्छे हो नि त, होइन?
त्यो मनपरी नगर्नको लागि हाम्रो नेतृत्व, देशको राजनीतिक अवस्था कस्तो छ भन्ने कुरा हाइलाइट हुन्छ। तर राजनीतिक अवस्था यस्तो छ जहाँ चाहिँ चर्चाको विषय जे हुनु पर्यो नभएर के के हुन्छ हुन्छ चर्चाको विषय, अचम्म पनि लाग्छ मातृका।
एकदमै एकदमै।